प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार सञ्चालनमा हस्तक्षेप र एकलौटी कार्यशैलीको पटक पटक आलोचना हुने गरेको छ। यो असन्तुष्टि सोमबार एमालेबाटै शिक्षा मन्त्री बनेकी विद्या भट्टराईको राजीनामाबाट सार्वजनिक रूपमै प्रकट भयो। ससाना निर्णय प्रक्रियामा समेत प्रधानमन्त्रीले हस्तक्षेप गर्दै आएको र उपेक्षा गरेको गुनासो भट्टराईले गर्दै आउनुभएको थियो। स्वास्थ्यको कारण भनिए पनि शिक्षकका माग सम्बोधनमा प्रधानमन्त्रीको उदासीनता र अनावश्यक दबावका कारण राजीनामा दिएको बुझ्न कठिन छैन।
यो हाम्रो राजनैतिक संस्कार हामीले प्रश्न चिन्ह लाउनु पर्नेछ। यो अहिले पनि हामीले यो प्रश्न चिन्ह नलाउने र यो पात्रमा मात्रै जाने हो भने चाहिँ नि पात्र र पात्रले देखाउने चरित्र यो संस्कारको आउटकम हो भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीको हस्तक्षेप गरेको गुनासो विद्या भट्टराईमा मात्रै सीमित छैन। त्रिवीका उपकुलपति केशरजङ बरालले त सार्वजनिक रूपमै प्रधानमन्त्रीको असहयोग र दबाव झेल्न नसकेर राजीनामा दिएको बताउनु भएको थियो। प्रधानमन्त्रीले डिन, क्याम्पस प्रमुख तथा विभिन्न पदमा राजनीतिक भागबण्डाका लागि दबाब दिएको बरालको भनाइ छ। प्रधानमन्त्रीको दबाब यतिसम्म छ कि सत्ता साझेदार नेपाली कंग्रेसका मन्त्रीहरूले समेत काम गर्न नदिएको गुनासो पार्टीमा गर्दै आएका छन्। पर्यटन मन्त्री बद्री पाण्डे र खेलकुद मन्त्री तेजुलाल चौधरीले केन्द्रीय समिति र पदाधिकारी बैठकमा काम गर्न कठिन भएको गुनासो गरेका थिए।
र कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको छ।
नेतृत्व सामूहिक रूपमा गर्ने तर निर्णय एकलौटी गर्न रुचाउने ओलीको कार्यशैलीका कारण उहाँको आफ्नै दल एमालेदेखि सत्ता साझेदार दल काङ्ग्रेससम्मै असन्तुष्टि छ। सरकार सञ्चालनमा सहयोगकै लागि गठन भएको संयन्त्रका नेता काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पछिल्ला दिनमा ओलीको कार्यशैली र सरकारको गतिप्रति तीव्र असन्तुष्टि जनाउँदै आउनुभएको छ। हालै बसेको राजनीतिक संयन्त्रको बैठकमा समेत उहाँ उपस्थित हुनु भएन। अहिले काङ्ग्रेसका नेताहरू प्रधानमन्त्रीको कार्यशैलीको विकल्प खोज्नुपर्ने पक्षमा जोड दिइरहेका छन्।
सरकारले आफूले गति पनि लिन नसकेको, ढङ्ग पनि पुर्याउन नसकेको देखियो। त्यसकारण सरकार सुध्रिनुपर्छ, सरकार सचिनुपर्छ। होइन भने नेपाली काङ्ग्रेसले सरकारले गरेका सबै त्यो अवजसका भारी नेपाली काङ्ग्रेसले बोकिरहनुपर्छ भन्ने छैन। त्यसकारणले सही ढङ्गबाट, सही ट्र्याकबाट सरकार हिँड्न जरुरी छ भन्ने मलाई लाग्छ। सही ढङ्गबाट हिँडेन भने सरकार अप्ठ्यारोमा पर्छ। हिजो भर्खर शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, अन्य मन्त्रीहरू पनि सन्तुष्ट छैनन्। प्रधानमन्त्रीले आफ्नो शैली बदल्नुपर्छ, कार्यशैली पनि बदल्नुपर्छ, अन्य शैली पनि, व्यवहार त बोल्ने शैलीहरू पनि परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीको कार्यशैलीको सबैभन्दा ठूलो आलोचना र असन्तुष्टि काङ्ग्रेसमा भए पनि ओलीले सभापति शेरबहादुर देउवालाई भने अहिलेसम्म विश्वासमा राख्दै आउनुभएको छ। यता शिक्षा मन्त्री भट्टराईको राजीनामाले पनि एमालेको ठूलो तब्का ओलीको कार्यशैलीसँग असन्तुष्ट छ भन्ने देखाएको छ।
अहिलेको जुन सन्दर्भ छ राजनीतिक रूपमा जुन नयाँ गठबन्धन बन्यो र त्यो गठबन्धन बन्नुको पछाडिको तर्क के थियो भन्दा संविधान संशोधनको मूल मुद्दालाई चाहिँ अगाडि सारेर आइएको थियो र स्थायित्वको कुरा त्यहाँनिर लगेर जोडिएको थियो। तर सरकार गठन भएको 9 महिनासम्ममा पनि त्यो मूल मुद्दामा भन्दा पनि अरू नियुक्तिका विषयहरूमा सार्वजनिक चासोले बढी स्थान पायो र स्वाभाविक ढङ्गले देशको कार्यकारीसँग त्यो नियुक्तिको प्रक्रियामा कुनै पनि कार्यकारीको चाहिँ प्रमुखको आफ्नो कुनै न कुनै स्थान रहन्छ, त्यसमा अडान पनि रहन्छ र त्यो अडान र आफैले नियुक्त गरेका मन्त्रीहरूको अडानमा चाहिँ फरकपन आइसकेपछि यहाँनिर प्रधानमन्त्रीको र कार्यकारी प्रमुखको कार्यशैली सँगसँगै उहाँले विश्वासको रूपमा लिएका आफ्ना विश्वासपात्र भनेर पाएका मान्छेहरूको पनि राजनीतिक दलभित्रकै आन्तरिक खिचातानीले गर्दाखेरि कतै न कतै यो उहाँको कार्यशैली सँगसँगै उहाँ विरुद्ध लड्ने अस्त्रका रूपमा पनि प्रयोग गर्न सकिन्छ कि भन्ने ध्येयबाट चाहिँ प्रेरित भएको देखिन्छ।
राजनीतिक स्थायित्व कायम गर्दै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने र देशको अर्थतन्त्रमा सुधार ल्याउने संकल्पका साथ ओली नेतृत्वको सरकार गठन भएको। त्यसैगरी सेवा प्रवाहमा सुधार गर्ने र संविधान संशोधन गर्ने मुख्य कार्यभार पनि यो सरकारको थियो। तर सरकार यस्ता विषयमा भन्दा आफ्नै बचाउ र प्रतिरक्षामै केन्द्रित छ, जसले गर्दा आम नागरिकमा असन्तुष्टि र आक्रोश बढ्दो छ। दिनौंजसो सडकमा आन्दोलन र नारा जुलुस चलिरहेको छ। तर प्रधानमन्त्रीलाई यी कुनै पनि कुराको परवाह नहुँदा सहयोगीहरू समेत टाढिने अवस्था आएको। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ।